आदरणीय दर्शकवृन्द नमस्ते, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दृश्यमा तपाईँले एउटा एकदमै राम्रो जग्गा देख्नुभएको छ, हेर्नुहोस् त। हो, यो 37 फिट मोहडा भएको यो आकर्षक घडेरी बिक्रीमा आएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, म सम्पूर्ण जानकारी दिनेछु। साथीहरू, यो बाटो 36 फिटको मेन बाटो हो है। तपाईँले देखिरहनु भएको छ यो बाटो, यो 36 फिटको लोकल गाडी मजाले जग्गा अगाडिबाट हिँड्छ। एकदमै कमर्सियल खालको जग्गा हो साथीहरू। 1 करोड भन्दा बढी चाहिँ उहाँको सहकारीमा लोन रहेछ होइन। त्यही भएर चाहिँ अब लिलामीको प्रक्रियामा जाने अवस्थामा आइसके पछाडि चाहिँ उहाँले चाहिँ अर्जेन्ट बेच्न खोजिरहनु भएको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ सिरुटार बस पार्क यहाँनिर रहेको छ है त। यो सिरुटार बस पार्क नजिकै रहेको जग्गा बिक्रीमा आएको छ, मेन बाटोमा रहेको छ, कमर्सियल खालको जग्गा रहेको छ। 36 फिटको रोडमा 37 फिट मोहडा भएको 12 आना क्षेत्रफलको यो आकर्षक घडेरी बिक्रीमा आएको छ। यो चाहिँ साथीहरू कौशलटार चोकबाट चाहिँ लगभग 4.5 किलोमिटरको दूरीमा रहेछ। नजिकै आसपासमा घरहरू देख्न सक्नुहुन्छ, सरकारले घर बनाउन मिल्ने ठाउँमा रहेको छ भने आसपासको भन्दा रेट पनि एकदमै रिजनेबल रेटमा आएको छ। यही नै जग्गा हो, टक्क देख्न सक्नुहुन्छ। पूर्व मोहडा फर्किएको छ। भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 1 को सिरुटारमा पूर्व मोहडाको 36 फिटे बाटोमा रहेको व्यावसायिक 12 आना क्षेत्रफलको घडेरी बिक्रीमा 37 फिट मोहडा रहेको छ। अति आकर्षक जग्गा रहेको छ साथीहरू। लोकल गाडी जग्गा अगाडि नै लाग्दछ, मैले भनिहालेँ। हाइवे कौशलटार चोकबाट 4.5 किलोमिटरको दूरीमा रहेको छ भने सहकारीमा 1 करोड लोन भएको र लिलामी हुन लागेको हुँदा चाहिँ अर्जेन्ट परेर बेच्न खोज्नु भएको हो। यो
33 लाख रुपियाँ प्रति आनामा आएको छ।
यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि 9849351274, 9849351274 रहेको छ। यही नम्बरमा फोन गरेर तपाईँले जग्गा धनीसँग थप जानकारी लिन सक्नुहुन्छ र यो जग्गालाई खरिद गर्न सक्नुहुन्छ। साथीहरू, आजको जग्गा कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि आउनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।